जस धेरै राम्रो छ यो भाइको फर्म, अलिकति नयाँ हो नि त यो त, नयाँ फर्म हो। है मेसिन उपकरणहरू यति धेरै छ कि र welcome छ है, welcome मेरो भ्लगमा यार। के छ यिनीहरूको चाहिँ दुध यहाँ जम्मा हुन्छ है, दुध पहिला दोयो होइन। हेलो हेलो नमस्ते, अनि स्वागत छ सम्पूर्ण महानुभावहरूलाई मेरो युट्युब च्यानल मिस्टर वार्ड भ्लगमा। के छ सबैजना सन्चरमा हुनुहुन्छ होला है। आज चाहिँ यहाँ पानी परेर है मौसम चाहिँ चिसो चिसो छ, अब गर्मी सुरु हुने बेला भयो नि त अब होइन, त्यही भएर पनि अब तपाईँहरूलाई चाहिँ यो मैले देखाइसकेको थिएँ होइन पहिल्यै। यहीँ हाम्रो हिरो चाहिँ काउन्ट गर्दैछ है कति के बन्यो भनेर। यहाँ चाहिँ यो हालेको छ होइन, यो चाहिँ आज म डेलिभर गर्न जाँदैछु कि यो तपाईँहरूलाई यसको बारेमा चाहिँ मैले भनिसकेँ नि त नि योभन्दा अगाडिको भिडियोमा। त्यो चाहिँ डेलिभर गर्न जाँदैछु। त्यहाँ चाहिँ होइन हाम्रो नेपाली भाइले काम गर्छ कि होइन, भिडियोमा पनि देखिरहनु भएको थियो हाम्रो रवि भाइ, रवि थापा होइन, त्यो भाइकोमा जाँदैछु म चाहिँ यो सामान लिएर होइन। त्यहाँको अनि फर्महरू पनि घुमौँ है, फर्म हो नि त, गाई फर्म हो, दुना पनि छ अनि अरू अरू पनि छ, के के छ हेरौँ है। मैले पनि पुरै राम्रोसँग त घुमेको छैन कि, यो सामान चाहिँ त्यहाँ झार्नु छ, यसरी लोड भएको, पहिले लोड गरेर राखेको छ यो चाहिँ। अब म चाहिँ जाँदैछु है, जाउँ है हामी सँगै जाउँ, ओके जाउँ है। त्यो हो है, लगभग आइपुगेँ भनौँ न। बाटो साङ्ग्रो क्या यहाँनिरको बाटो साङ्ग्रो है। अनि एक्लैलाई चाहिँ पुरा है भिडियो बनाउँदै गर्दाखेरि बारीको पाटा के भन्छ यहाँनिर चाहिँ घाँसको डल्लाहरू पनि पारिसक्यो, बनाइसकेको रहेछ है, प्याकिङ भइसकेको रहेछ। त्यो फर्म हो, आइपुग्यो। अब त्यहाँ गएर चाहिँ हेरौँ है, यो झारौँ अनि हेरौँ है त। यस्तो साङ्ग्रो छ क्या बाटोहरू यहाँनिर, सब घाँसबारी। अब यो सबै काट्ने बेला भइसक्यो। जस धेरै राम्रो छ है यो भाइको फर्म, अलिकति नयाँ हो नि त यो त, नयाँ फर्म हो, त्यही भएर पनि धेरै राम्रो छ क्या। म यहाँ इन्ट्री भएँ है, तर यहाँ पानी फाल्थ्यो, अहिले नफालेछ है, दबाई पानी फाल्थ्यो। यस्तो छ इन्ट्री गेट है। मेसिन उपकरणहरू यति धेरै छ के, यति धेरै छ। यो सायद झार्ने यता होला, मलाई यता जस्तो लागिरहेछ, यहाँनिर रहेछ क्या झार्ने होइन, त्यस्तै लाग्यो। मलाई थाहा भएन है, भाइलाई बोलाउँछु म, अनि कहाँनिर झार्ने म नि पहिलोचोटि आएको यहाँनिर चाहिँ यो सामान झार्नको लागि चाहिँ। ए भाइ पनि आइपुग्यो। के छ हिरो, welcome छ है, welcome मेरो भ्लगमा यार। के छ, भ्लग त बनाउनु पऱ्यो नि होइन,
पऱ्यो भाइ।
अनि एकछिन तिम्रो फर्म पनि घुमाऊँ होइन, एकछिन तिम्रो फर्म पनि घुमाऊँ अनि टक्क बनाऊँ भन्ने हिसाबले नि त। त्यो झार्नलाई ठिकै छ खै त,
चिकन खाले के झार्ने हो र यसले झार्ने?
केले ठिकै छ होला नि त। अनि त्यस्तो च्याप्ने छैन, च्याप्ने कुरा होइन ठिकै छमा। है ल्याउन म झार्छु एकपल्ट, हेरौँ यहाँ ठिकै छ, हेरौँ है कस्तो छ। यसले मिल्दैन। ए यहाँनिर यस्तो रहेछ, यिनीहरूको चाहिँ यस्तो बकेटवाला रहेछ है, ठिकै छ। यसले चाहिँ काम दिएन क्या हो, हुन त यो हाल्न नि मिल्छ। साउ कहाँ एकचोटि बोलाउनु पर्यो त्यसलाई। ए
그 배급박 줬죠? 배급박.
감사합니다। ए पायो है गिफ्ट। ट्र्याक्टरले रहेछ झार्ने है, मैले चाहिँ त्यही भएर के झार्ने मलाई थाहा भएन नि त, न त मैले झारिदिन्थेँ। ल हाम्रो साउबाले चाहिँ झार्दै गर्छन् होइन। ए झार्ने तरिका अब यस्तो ट्र्याक्टरहरू भएपछि अथवा ठुलो मेसिनहरू भएपछि होइन अर्को ठिकै छ भन्ने हुन्छ, ठिकै छ भयो भने नि भइहाल्यो। ए नि यो तरिका। तर हामी चाहिँ अब फर्म घुम्न जाऊँ है। त्यो झारेको नि के हेर्नु होइन, त्यस्तो चाहिँ अब सिम्पल्ली के हेर्नु होइन, झारेको नि। अब दुइटा झार्ला रहेछ एकैचोटि।
ल यस्तो नहेरौँ हामी है, झारेको के हेर्ने, सिम्पल नि फर्म हेरौँ न, किनभने यहाँको चाहिँ अलिकति बेग्लै छ क्या यो फर्म, फेरि सबैको एउटै हुँदैन क्या। मैले भनेको छु है पहिला पहिलाको भिडियो भने तपाईँले हेर्नु भएको छ होला, मेरो भ्लग हेरिराख्नु भएको छ भने मान्छेको दक्ष क्षमता होइन, गक्ष भन्छ, दक्ष गक्ष क्षमता अनुसारको आफूले कस्तो सकिन्छ होइन, र आफूसँग कस्तो खालको आइडिया छ त्यो अनुसारको कस्तो गर्न सकिन्छ, आफूलाई कस्तो सहज हुन्छ त्यही अनुसारको चाहिँ यहाँनिर अब बनाउने हो नि त। हेरौँ नि, यहीँबाट सुरु छ है, यहीँबाट देखाउँ न पहिला। यो चाहिँ हो 19 फाउन्टेनको रहेछ होइन, यो चाहिँ खतरा छ। ल यो ट्र्याक्टरै हो, तर यसको चाहिँ यो हटाइदियो, अब कभरहरू हटाइदियो हो। योले चाहिँ होइन यसको यो ढोका योलाई तलमाथि गर्ने, यसको ढोका खोल्ने, अनि दाना यो घुमाएर, यो चेनले घुम्छ नि त, यो घुमाएर यो दानालाई यता बाहिर निकाल्ने काम यसले गर्छ है। यसको काम यति नै हो कि एक ठाउँको दाना अर्को ठाउँमा पुर्याउने भयो होइन। अब यो चाहिँ फ्याप्की भन्ने यो मिक्सर धेरै ठाउँमा देख्नु भएको छ, प्रायः ठाउँको एउटा एउटै नै हुन्छ र हुन त कम्पनी अनुसारको फरक हुने नै भयो होइन। यसमा चाहिँ अब घाँसहरू विभिन्न किसिमको दानाहरू हाल्यो भने हालेर पिनेर चाहिँ यसबाट यो गाडीहरूमा हाल्ने भयो होइन, यो गाडीले त्यहाँ थाप्ने भयो। ल यहाँनिर है, यहाँनिर थाप्ने भयो, अनि टक्क भरेर जाने भयो, त्यो त्यहाँ पनि भयो। ल यो भइहाल्यो। अब यो गाडी भइहाल्यो, यो गाडी पनि सेम हो प्रोसेस, धेरै अलिकति टाढा टाढा लिएर जानको लागि होइन। यो चाहिँ मैले सर्ट भिडियो हालिदिन्छु मैले, यसले कसरी दाना फाल्छ भनेर अथवा दिन्छ होइन। एकदमै सजिलो हो यो। यसको चाहिँ म यो कन्ट्रोल गर्ने यहाँ छ है, कन्ट्रोल बक्स, नत्र त यो गाडीमै हो, पछि यो गाडीमै हो, पछि हालेको हो नि त यो त, पछि हालेको। यो यहाँनिर मोटर बेल्ट, यहाँनिर बेल्टहरू छ, यो बेल्ट घुमेर चाहिँ यहाँनिर दुईवटा बेल्ट छ होइन, त्यो बेल्टबाट यहाँ आउँछ, यो बेल्टले फाल्छ, यो मेसिनहरू भयो, यो मोटरहरू, यो मोटरहरूको माध्यमबाट यो हुने भयो है। ओके यो भयो। अब हामी चाहिँ यहाँ भाइलाई लिएर जान्छौँ, भाइको हो नि त यो त। ए अनि ल तिम्रो घुमाउनु पर्ने मलाई अब, हाम्रो भ्लगको दर्शकहरूलाई देखाउनु पऱ्यो नि त कोरियाको फर्म होइन, आधुनिक फर्म, नयाँ फर्म, त्यही पनि पुरानो नि होइन। कस्तो छ त? हामी सुरुमा दुना मेसिनतिर हेर्छ नि त। खोल्जा सिमसिम, ओहे ल ओहो, सुरुमा यहाँ नेङ्गा के भन्छ यसलाई होइन, भ्याट दुध राख्नको लागि। अब यता चाहिँ छाङ्गोहरू भइहाल्यो, घर है, अफिसहरू एकदम साउको अफिस है। अनि यहाँनिर चाहिँ एउटा विशेषता के भने खतरा हो के, खानेकुराहरू हेर्नुहोस् जे भने त्यही, तर यहाँनिर अर्को पनि रहेछ कि यो हैट। ठिक छ ल, यो भयो है। ल दुना मेसिन हेर्नुहोस्, 24 घन्टा म्युजिकको साथमा हो क्या यहाँ फेरि। ए नाच्दै नाच्दै काम गर्ने हो क्या, ए कडा ल, यस्तो गर्दै काम गर्ने यहाँ चाहिँ फेरि। नयाँ फर्म हो है, यो बिल्कुल नयाँ फर्म। ल सफा गर्नको लागि पानीको धारा पनि रहेछ तिनवटा तिनवटा। यसले यो पुरै सफा गर्ने। ल यो किन निकालेर राखेको त अहिले?
म त अहिले हो, अहिले निकालेको।
ए अहिले निकालेर छोडिदिने, दामी रहेछ त स्टाइल त।
अनि बेलुका ठ्याक्कै आउनु, गाईलाई सघाएर लिएर आउनु, एकैचोटि दुई हाल्ने हो क्या।
ल यहाँनिर कतिवटा छ मेसिन यहाँ?
एक साइडमा 7वटा
एक साइडमा सातवटा। अलिक ठुलो बोल न यार, अलि चर्को बोल न।
सुन्नै छैन र।
यिनीहरूको चाहिँ दुध यहाँ जम्मा हुन्छ है। दुध पहिला दोयो होइन, गाईको थुनमा कसरी बस्छ यहाँ गाई? यताको साइड हो ए ल, चाक यता हुँदो रहेछ, छड्केर बस्दो रहेछ। यसले चाहिँ एउटा स्याम्पल देखाइदियो त कसरी दोइन्छ, स्याम्पल देखाऊ त्यहाँ मेसिनले।
यहाँ टच गर्ने, सेलेक्ट गर्ने हो कि छातम गर्ने हो, अटो गर्ने हो।
ए अटो र मेनुअल होइन।
यहाँ बसिहाल्छ
बस त्यसरी दोयो। दुध पहिला यहाँ जम्मा हुन्छ, यहाँ पछि बल्ल उता नेङ्गाकी भन्ने होइन, अघि नै भने भ्याट त्यहाँ जान्छ। गाई कताबाट हुल्छ?
यताबाट उता निस्किन्छ।
गाई यताबाट हुलेर उता निस्किन्छ होइन। गाई अलि यता छ, त्यसो भए जाउँ एकछिन गाई हेर्न जाउँ है। त्योबाट योबाट यसमा आउने भयो, यसबाट बल्ल माथि जाने भयो है। यसको सिस्टम यस्तो छ ल, राम्रो छ है। त्यताबाट आउँदो रहेछ, यहाँ बस्यो गाई एक कुन्टा गर्दै सातवटा बस्ने भयो। ल फर्म चाहिँ यहाँ छ। अब फोहोर सफा भन्ने कुरा यस्तै हो है, किनभने यहाँ चाहिँ पुरै खुल्ला रूपमा पालिन्छ, मैले पहिला पनि भनेको छु। ल यहाँनिर मेसिनहरू पुरै बिउ रोप्नको लागिहरू है, दामी छ यार, मलहरू गर्नको लागि। ल यहाँ रहेछ है दुनाको गाईहरू, दुना गाई दामी दामी छ त यहाँ त गाई त। हैट खाएर मस्त सुतिरहेछ यो कुकुर, यसलाई चाहिँ बाँधेर राखिरहेको छ किन राखेको? यहाँ हेर्नु है बाइक, खतरा खतरा बाइक छ क्या यहाँ फेरि। यहाँको साउ चाहिँ होइन बाइकको एकदमै फ्यान हो क्या, यसलाई अनि बिएमडब्लुको। ठिक छ है, अब हामीले चलाउन पाइन्न क्या, त्यही भएर छोडिदिउँ। ल है, दाना त अघिकै गाडी ल्याएर हाल्ने हो नि होइन, त्यो देखेको गाडीले, त्यो गाडीले सरर हाल्छ है। अनि अर्को दाना भनेको यो घाँसलाई मैले दाना भने होइन, यो घाँस चाहिँ त्यो गाडीले ल्याएर हाल्ने भयो भने दाना चाहिँ यहाँबाट झर्ने भयो है। अहिले झर्छ कि नै? हातले दिने हो कि यहीबाट झर्छ?
हातले दिने हो।
यहीबाट झर्दैन आजकल,
अर्को उसबाट उतापट्टि झर्छ, यतापट्टि।
उतापट्टिकोमा झर्छ। यहाँनिर चाहिँ हातले दिने हो रे। अनि यहाँनिर सँगै हानु पनि रहेछ है। अब ट्र्याक्टर त हेर्नुहोस् त, यत्रो यत्रो ट्र्याक्टर गोबर सोर्नको लागि युज गरिदिन्छ है यिनीहरूले। यहाँ चाहिँ नयाँ भएको भएर अलिकति व्यवस्थित छ, राम्रो छ होइन। यो हानुसँगै हानु पनि छ यिनीहरूको। ल हेर्नुहोस्, सबैभन्दा महँगो मासु होइन त के को भन्दा हानु यो हो है। यसको बारेमा त धेरै नै भिडियोहरू आएको छ र आउँछ पनि आगामी दिनहरूमा पनि। यो हो मेन देखाउनु लाग्यो। हेर्नु न कत्रो ठुलो खोर छ है, लामो के है। कतिवटा गाई छ यहाँ टोटल?
टोटल 51वटा छ अहिले।
51वटा दुना, 51वटा दुना रहेछ। कति लिटर आउँछ दिनको?
बिहान बेलुका गरेर त्यही 1000 क्रस हुन्छ, 1100 लिटर जति हुन्छ।
1100 लिटर भनेको हिसाब गर्नु त अलिक कम जस्तो लाग्यो मलाई त। यो ब्याउने होला अब ब्याउनेवाला गाईहरू हेर्नु त, कल्चौँडो कत्रो भए, भर्खरै ब्याउला जस्तो भएको थियो त यार। यो ब्याउँछ है अब, यो ब्याउँछ, यो चाहिँ अलिक पछि रहेछ।
गाउँमा सँगै हो।
ल घाँसहरू चाहिँ यहाँ चाहिँ सिधै यस्तो घाँस हाल्ने रहेछ है हातले। ल ठुलो छ है फर्म। यहाँ चाहिँ ब्याएर बसेको रहेछ रातो गाई, धेरै नै दिन भइसक्यो जस्तो छ यो त। कति राम्रो हुन्छ है, कति राम्रो हुन्छ क्या हाम्रोमा त। महँगो पनि महँगो छ नि त फेरि। ल आइपुग्यो होइन घुमफिर। यो ल यो चाहिँ मासुको लागि है, गोरु बर गोरु के भन्ने अब मासुको लागि यो चाहिँ भइहाल्यो भने यता चाहिँ बच्चाहरू। ल योलाई त सँगै राखिदिएछ त
दुई गोरु
सब बच्चाहरूको। यहाँ चाहिँ गाई अलिक थोरै भएको भएर फर्म ठुलो छ, गाईहरू थोरै छ, व्यवस्थित छ यहीँ घाँसहरू है। अब फर्म ठुलो भयो, गाईहरू थोरै भयो भने त व्यवस्थित भइहाल्छ नि होइन, अलिकति सफा हुन्छ। यहाँनिर फेरि भाइहरूले मेहनत पनि गर्दो रहेछ, भाइले मेहनत गर्दो रहेछ जस यहाँनिर सफा छ त कि गर्दैन?
सफा त गर्नु
ठिक छ ल। यो भयो है, यो भर्खरै दुध खाने बच्चाहरू होला, छुटाएको कोही छ? योले त दुध खान्छ कि?
दुध खाने ठाउँबाट निस्किने सानो उता
ए दुध खाने उता भित्र रहेछ सानो, कहाँबाट जाने त्यहाँ?
त्यहाँ
ल यहाँ भाइले यहाँ मलाई फेरि आज सनमुल दिइरहेछ। आमा एक क्रेट पुरै क्रेट दिया त।
अनि छ आधा किलो।
तिमीसँग कति छ? छ त्यो अर्को लिन आऊ त्यसो भए। ओ गाइज मैले अन्डा पायो। अब म चाहिँ लगभग भिडियो सकियो भनौँ न होइन। ल कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो होइन? मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भाइले काम गर्ने सर्टकटमा हेर्नुभयो होइन, भाइको लागि भए पनि माया गरिदिनु होला भन्दै होइन। के कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया पनि दिनु होला। Okay bye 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 bye.
bye.